जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा ठोक्सिला रामपुर उदयपुरबाट हाम्रो मानबहादुर कार्की बा हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी जय मसीह टिभी विशेष अन्तर्वार्ता लिँदैछौँ। बा जय मसीह, हजुरले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो?
परमेश्वरमा मैले विश्वास कसरी गरेँ भनेदेखि म यो परदेशमा जाँदाखेरि मलाई बोक्सिनी दाहिने धेरै लाग्ने, त्यस भएकोले गर्दाखेरि परमेश्वरमा विश्वास गरेपछि भूत प्रेतबाट नै अलग हुने, बोक्सिनी दाहिनेबाट नै अलग हुने, त्यो भनेर हाम्रो देशराज दाई उहाँबाट मैले वचन सुने।
हजुर हजुर,
सुनिसकेपछि विश्वास गरेपछि निको हुन्छ, सबै थोक शान्ति हुन्छ, आनन्दी हुन्छ भनेर उहाँले भन्नुभयो बाटैमा मलाई। त्यो भनेपछि म यो दसैँको टिका चाहिँ लाउने, त्यहाँदेखि पछिबाट म विश्वास गर्ने भनेर भनेपछि लो हुन्छ भाइ भन्नुभयो। उहाँदेखि अनि मैले विश्वास गर्दै गर्दै लाँदा मैले यो कति साल भने 2032 सालको कुरा,
यो कति सालको कुरा थियो? 32 सालमा हजुरले परमेश्वर ख्रीष्टलाई विश्वास गर्नुभयो। तपाईँलाई सुसमाचार सुनाउने देशराज राई पास्टर बा।
विश्वास पास्टर बा अनि उहाँले सुनाउनु भयो त्यतिखेर 5 रुपियाँमा भोजन,
हजुर,
30 रुपियाँमा बाइबल त्यतिमा पाइन्थ्यो। अनि गोपाल राई फतेपुरमा त्यही व्यापार गर्नुहुन्थ्यो, भोजन बाइबल विश्वास गर्ने। माइला बाइबल त किन्यौ तर विश्वास गर्न सक्छौ सक्दैनौ बा 2-4 दिन मात्रै लगेर फालिदिने हौ भने उनले। त्योभन्दा पनि मैले भने होइन, म बाँचुन्जेल गर्ने हुँ, म विश्वास गर्छु परमेश्वर, म भूत प्रेतदेखि अलग मान्छु।
विश्वास गर्छु।
मलाई पास्टर बुवाले पनि भन्नुभएको रहेछ परमेश्वरमा विश्वास गर्नु सधैँभरि नै आनन्दित हुन्छ, राम्रो हुन्छ, रोगी व्याधदेखि भूत प्रेतदेखि अलग हुन्छ भनेर उहाँले भन्नुभयो। भने त्योदेखि किनेर अनि म त्यतिखेर धुम्रपान बिडीहरू धेरै खान्थेँ, खोकीहरू लाग्थ्यो। डक्टरले यो बिडी छोड्यौ भने मात्र तिमी नि दबाई गर्न आउनु, नभए नआउनु भन्यो। अनि ती धुनपान पनि मैले सुर्ती बिडी पनि छोडेँ।
विश्वास गरेपछि छोड्नुभयो
त्यो जब बाइबल किने त्यहाँदेखि मलाई खानु मन भएन।
भएन।
त्यो गाडीमा पनि
अनि बप्तिस्मा चाहिँ कति सालमा लिनुभयो?
32मा चाहिँ धेरै सटट आउँदै आउँदै पुलिसको विभागको सटट, यता गाउँघरको छिमेकीको सटट, सबैको सटट सुने।
हजुर,
त्यहाँदेखि घृणा भए, घृणा हुँदै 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 गर्दाखेरि 2048 सालमा अनि तिमी एक्लैले बप्तिस्मा लिएर हुँदैन, तिम्रो परिवारै हुनुपर्छ भनेपछि हाम्रो बुढियालाई पनि धेरै सटट आयो। नानीहरू
भनेपछि 30 सालमा विश्वास गरेको मान्छे 48 सालमा बप्तिस्मा लिनुभयो, 18 वर्षपछि।
18 वर्ष पछाडि अनि बुढिया पनि विश्वासी, दाजुहरू पनि विश्वासी हुनुभयो। त्यहाँदेखि भएपछि हामी दिदीबहिनी नै झन् सजिलो भएकाले अनि हामी दाजुभाइ हाराहारी नै बप्तिस्मा हुने विचार गऱ्यौँ।
झन् सजिलो पर्यो।
र अनि त्यतिखेर मैले चाहिँ धेरै अघिदेखि विश्वास गरेको, त्यस भएकाले अनि विश्वास गर्दै गर्दा अनि परिवार सबै भएर हामी गऱ्यौँ। छोराछोरीले रोग व्याध लाग्दा पनि प्रार्थनामा निको पार्ने।
अनि बा, तपाईँले विश्वास गर्नुभन्दा पहिले के धर्म मान्नुहुन्थ्यो, के के अभ्यास हुन्थ्यो त हजुरहरूको?
त्यतिखेर हामीहरू भूत प्रेत मान्ने, देवी देउराली पुज्ने, यस्तोहरू बाहुनहरू पढाउने, संसारको मजमजा त्यही त हो काम।
हजुर,
गर शान्ति, बाहुनहरू बोलाउने, इष्टमित्र बोलाउने, अब शान्ति गर्ने, त्यही काम हुन्थ्यो।
बाहुनहरू धेरै बोलाउने।
अनि त्यो कामहरू छोडिदियो।
अनि त्यस्तो तपाईँ कुनै धार्मिक पुस्तक पनि पढ्नुहुन्थ्यो कि पढ्ने चलन थिएन त्यो बेला?
त्यो बेला हाम्रो त्यो श्लोक भन्ने कथा रामायणको त्यस्तै महाभारतको त्यस्तै मात्रै चलन थियो, श्लोक भन्ने यताउता गर्ने थियो।
रामायणको, महाभारतको?
अनि त्यो बाइबल लिएपछि ती चलन जम्मै छोडिदिएको, ती छोडिदिए।
ए, भनेपछि अनि बाइबल पढ्न सुरु गर्नुभयो।
बाइबल पढ्ने, बाइबलको वचन
अनि देशराज राई पास्टरबाले बाइबल सिकाउन थाल्नुभयो।
सिकाउनु, वचन सुन्ने, प्रार्थना गरिदिने, रोगी बिमारी भयो भने बोलाउने, अनि हाम्रो परिवारलाई भूत प्रेत लाग्दाखेरि उहाँ नै आएर प्रार्थना गरेपछि निको हुने, त्यो सटट पाउँथ्यो।
कस्तो अब भूतप्रेत लाग्थ्यो त खास गरी हजुरहरूको परिवारमा?
खास गरी चाहिँ भनेपछि अन्धकार हुने, एउटा सास मात्र फेर्ने, बोलीचाली बन्द। अनि उहाँले प्रार्थना गरिदिएपछि ए भन्दै अनि उठ्ने, निको भइजाने, छुटकारा पाएर।
निको हुने, छुटकारा पाउने। अब हजुरहरू कार्की होइन छेत्री, तपाईँहरूले जब प्रभुलाई पाउनुभयो के दुःख खेदो सतावट आयो, यो बारे बताइदिनु न।
अनि हजुर त्यो बारेमा चाहिँ त्यही हो, गाउँको घृणा, गाउँले हिंसा गर्ने, त इसाई होस्, त जे खाँदा पनि भयो, जे गर्दा पनि भयो, तिमीहरू त्यही हो।
हजुर,
त्यस्तै सटट आउँदै आउँदै ल ठिक छ, तिमीहरूलाई भन धन्यवाद, तिमीहरूको पानी नचल्ने जात हौ, त्योसम्म भन्दा पनि त्यस्ता सटोटहरू धेरै सहियो।
हजुर।
परमेश्वरमा प्रार्थना गरियो, परमेश्वरको परिचय सुनियो। त्यो तिमीलाई घृणा गरेको होइन, मलाई घृणा गरेको हो भनेर मैले सपनामा पाएँ। त्यो पाइसकेपछि बदला लिने काम मेरो हो भने परमेश्वरकै हातमा म अहिलेसम्म विश्वास गरेको छु। मलाई परमेश्वरको बारेमा
भनेपछि के बदला लिने काम गर्नु भएन?
होइन बदला भयो, त्यसको घरमा के के भयो के मलाई घृणा गर्नेहरू घरमा म परमेश्वरले नै उनीहरूलाई गरेको, मैले केही गरिनँ, मैले बदला लिइनँ।
परमेश्वरले नै गर्नुभयो, हजुरले केही गर्नु भएन। अनि जब हजुरहरूले प्रभुलाई विश्वास गर्नुभयो, भनौँ न दुष्ट आत्मा भूतात्माबाट रोग बिरामीबाट निको हुनुभयो, अरू के आशिष पाउनुभयो त?
निको भएँ। असिक यही सन्चो सुबिस्तो राम्रै भइएको छ। अहिले पनि दबाई पानी त खाइँदैछ, त्यही भए पनि परमेश्वरको प्रार्थना सहित खाइराखेको छ, हिन्डुल गरिँदैछ।
प्रार्थनासहित खानुहुन्छ है। अनि अब जब तपाईँले प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछि तपाईँले परमेश्वरबाट के दान वरदान पाउनुभएको थियो त?
दान वरदान सुसमाचार सुनाउने पास्टरी हुने भनेर यो धरा काठमाडौँ पनि धेरै आइयो।
सुसमाचार सुनाउने हो कि दिने हो कि?
पास्टर हुन सक्छ भन्दाखेरि म एक्लो परिवार भएकाले परमेश्वरको सेवा म सानो चेष्टाबाट सङ्गति गर्ने, म पास्टर र प्रचार गर्न नसक्ने, लेखापढी पनि कमजोरी भएको सबै भएकाले म नसक्ने भएकाले म सानो चेष्टा विश्वास मात्रै गर्ने, अन्धविश्वासी
हजुर। विश्वास गर्ने अनि सुसमाचार सुनाउने, सक्दो मण्डलीलाई सहायता गर्ने भन्ने मात्र गर्नुभयो,
सक्दो गर्ने मात्र गरेर मैले प्रचारकमा नि साह्रै उति हिँडिनँ। जो परमेश्वरको चाहना हुन्छ, जो हुन्छ बाटोघाटो हिँड्दा पनि सुनाउने, त्यही काम भयो।
त्यही गर्नुभयो। अनि अब अलिकति तपाईँ पञ्चायतकालमा 2030 सालदेखि नै विश्वास गर्नुभयो होइन, पञ्चायतकालमा त्यो बेला विश्वासीले कसरी सङ्गति गर्थे त?
विश्वासीहरूले हामीहरूले कसो गर्थ्यौँ भने दैलो थुनेर प्रार्थना गर्थ्यौँ। पुलिस विभागले भन्दा मलाई पनि पक्रिन खोज्दाखेरि त्यही पुलिसलाई जवाब गरे, त्यसले चोरी गरेको कि जारी गरेको हो कि त्यसले के बिरायो त्यसलाई पक्रिने भनेर मैले उल्टै उसलाई भन्दाखेरि र प्रार्थना साथ उसले ठिकै हो तिमीले चोरी गरेको गरेको त होइन, त्यही पनि अब अरूले पक्रेर झापड त दिनु, त्यसले विश्वासमा छोड्छ भनेर भनेका थिए। तर मैले परमेश्वरलाई विश्वास गरिनँ, त्यो पुलिससँगै वाद विवाद भयो। परमेश्वरले उसलाई
भनेपछि तपाईँलाई पक्रेर पनि लग्यो?
लगेन, त्यो पुलिसलाई बाटैदेखि मैले फर्काइदिएँ।
ए, पुलिसले पक्रिन सकेन,
उसले सकेन, पक्रिन सकेन। परमेश्वर प्रार्थना गर्दाखेरि ठिकै हो छोडिदिउँ छोडिदिउँ भने, अनि त्यतिकै उनीहरूले छोडिदिए।
छुटकारा।
उनीहरूले भनेको मात्रै भर्ने नलैजाउँ, उसले प्रचार गरेर गाउँमा हिँडेको छैन, बाइबल बाँडेको छैन, अब पर्दैन भन्यो,
भेटेका मान्छेलाई अलिअलि भन्या होला के भएन भनेर छोडिदिए।
छोडिदिए त्यतिकै।
भनेपछि त्यो छोड्नुको कारण तपाईँको प्रार्थना हो।
प्रार्थनै हो, प्रार्थनाले काम गरेको,
प्रार्थना गरेपछि त्यहाँ छुटकारा भयो।
छुटकारा हो।
अब अलिकति तपाईँ पूर्वमा पुरानो विश्वासी होइन, 30 सालदेखि प्रभुको विश्वासमा, अनि अब 30 साल 2030 सालतिर हजुरहरूको त्यो उदयपुरको ठोक्सिला रामपुरमा कति विश्वासी थियो त?
30 साल हजुर।
औँलामा गन्दो थियो कि अर्थात् धेरै थियो?
अन्धकारै थियो त्यतिखेर, किनभने हामी दैलो ठोकेर प्रार्थना गर्दा दलबहादुर मगर, प्रेम राई, देशराज राई, गोपाल राई, यी पाँचजना भएर हामी दैलो थुनेर प्रार्थना गर्थ्यौँ।
4-5 जना।
अनि कार्की मुखिया पनि आएछौ भनेर सबै साथीले माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो। अनि हामी दैलो थुनेर प्रार्थना गर्थ्यौँ, सेवा सङ्गति हामी लुकी लुकी नै गर्थ्यौँ। अनि अलिक पछिबाट चाहिँ खुल्ला भयो। अनि देशराजहरूलाई पक्रेर गाईघाटै लगे उहाँहरूले पनि, अनि
देशराज पास्टरज्यूलाई पक्रेर लग्यो।
लगे उनीहरूलाई पक्रेर
कति दिन उहाँहरूलाई थुनामा राख्यो?
उनलाई 5 दिन राखे,
हजुर, 5 दिन थुनामा राख्यो।
5 दिन थुनामा राखेर अनि बाइबल यहाँ राख्छौँ तिमीहरू जाऊ भन्दाखेरि उहाँहरूले भन्नुभयो कि यो नदिउन्जेलसम्म हामी जाँदैनौँ, जति दिन बस्ने हामी यहाँ बस्न राजु छौँ भने उनले गान भजन गाउँदै त्यहीँ बसे। त्यस भएकाले अनि पछिबाट उनीहरूको बाइबल दिएपछि उनीहरू आफ्नो घर घर आएर अनि त्यहाँदेखि हुँदै हुँदै जुन यो 35, 36, 42 सालदेखि प्रचारक हुन थाल्यो, त्यहाँदेखि परमेश्वरको जनहरू फैलिँदै जहीँ तहीँ सेवा सङ्गति चल्दै गयो।
अनि अब तपाईँ बाइबलको तालिम सेमिनारमा पहिले धेरै जानुहुन्थ्यो कि आजभोलि धेरै जानुहुन्छ?
म उतिखेर पनि हाम्रो देहात्मक अलिक थोर थोरै नै हुन्थ्यौँ, अहिले पनि थोर थोरै नै छौँ।
भनेपछि विभिन्न ठाउँ पनि जानुभयो, धरान, विराटनगर अनि इन्डिया, दार्जिलिङ पनि जानुभयो के तालिममा, कार्यक्रममा
धरान गइयो, काठमाडौँ, कालेबुङमा पनि गएर एक हप्ता सङ्गति गरियो।
सङ्गति तालिम गर्नुभयो?
कालेबुङ उहाँ गएर पनि गरियो। यहाँ आराधना चर्चमा पनि आइयो, पाटन चर्चमा पनि आइयो।
अनि तपाईँको चर्च चाहिँ त्यो छ नि उदयपुरको, कति वर्ष भयो त त्यो चर्च?
हजुर, त्यो चर्च
तपाईँ पनि हुनुहुन्थ्यो सुरुदेखि त्यसमा?
त्यसमा हामी सुरुदेखि नै गरेको हौँ।
देशराज पासबा अनि को को हुनुहुन्थ्यो त्यहाँ?
पास त्यहाँ त्यतिखेर गोपाल राई, प्रेम, फतेपुरको प्रेम, अनि ती दलबहादुर मगरहरू तिनीहरू सबै भएर सेवा गर्थ्यौँ।
देशराज राई
अहिले पछि पछि
5-6 जना
छुट्टिएर सबै अहिले 16वटा मण्डली भइरहेछ हाम्रो देशराज दाइले जुन उहाँ मार्फतबाट 16वटा पास्टर भएर 16वटै मण्डली भइरहेछ।
उहाँ मार्फतै। भनेपछि अहिले देशराज पासबा जुन मण्डलीमा हुनुहुन्छ नि, त्यहाँ कति छ त अहिले विश्वासीहरू?
अहिले विश्वासी त्यहाँ सबै गाउँको भेला हुँदा त 60-70 जना हुनुपर्ने, तर भिन्दा भिन्दै झुन्ड भएकाले अहिले 10-15 जना मात्रै छौँ त्यहाँ, वरिपरिको छिमेकी मात्रै।
हजुर, ए थोरै 15-20 जना सेवा गरिराख्नु भएको छ।
त्यति चाहिँ हुन्छौँ।
भनेपछि त्यो मण्डली 2030 सालमै सुरु भयो।
त्यतिखेरदेखि नै सुरु भएको
2030 सालदेखि अहिले त कति भयो? 2076 भनेपछि
76
46-47 वर्ष भयो।
भयो।
अब कतिजना विश्वासीहरू प्रभुलाई पाएपछि दुःख कष्ट सतावट निन्दा सहन नसकेर ब्याकस्लाइड हुन्छन् होइन, तिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
तिमीहरूलाई अहिलेको भन्दा पछिको दशा धेरै भयो, तिमीहरूले परमेश्वर छोड्यौ, त्यस भएकोले गर्दाखेरि अब सङ्कट गरेर आउँछ भन्दा हामी संसारपट्टि फर्क्यौँ, परमेश्वर फर्किँदा भएन, हामी यस्तै दुःख सुख सहेरै बाँच्छौँ। कार्की मुखिया भन्छन् कसैले। त्योहरू अब यो बरभटेहरू अब यो रामपुर मासतिर उँभोतिर नि प्रचार गर्न हामी गयौँ, सेवा सङ्गति बनायौँ, जोगेपाथर दुङमाना पनि गयौँ, पास्टर बाबुहरू जानुभयो सबै, म पनि गएँ। जोगेपाथर दुङमाना सबै घुमेर गऱ्यौँ। तर उनीहरूले आफ्नो आफ्नो झुन्ड बनाएर आफ्नो आफ्नो मण्डली धरानपट्टि पैसोमा लुकिएर कोही गए, कोही त्यसैमा गए, उता उतै भए।
कोही यता गए कोही उता भए,
अनि अहिले हाम्रो मण्डलीमा चाहिँ त्यही थोडा थोडी मात्रै छ।
15-20 जना हुनुहुन्छ, ठिकै छ। अब हुन्छ, तपाईँले अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई केही उत्साह, केही भन्न मन लागेको कुरा छ?
अब उहाँहरूलाई यसै गरी बाँचुन्जेलसम्म मेरो लागि नै प्रार्थना गरिदिउँ, सबैका लागि धन्यवाद र विश्वास गरिरहँ भन्ने मेरो आराधना यति नै छ। अहिलेलाई जय मसीह।
हुन्छ, जयमसी। तपाईँको आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिनु। जयमसी।
जय मसीह।